हेलो नमस्कार सबको, जय श्री कृष्ण और राधे राधे। आप लोग चौंक गए होंगे मैं जय कृष्ण और राधे राधे क्यों बोल रहा हूँ। कुछ हफ्ते पहले मेरे गांव में श्रीमद् भगवत गीता कथा का पुराण हुआ था, तो उसका वीडियोस क्लिप्स मैंने शूट किया था, तो मैं आपको वो दिखाने जा रहा हूँ। थोड़ा अभी सनसेट हो चुकी है, अभी अंधेरा होने वाला है, शाम ढलने वाला है। बहुत ही अच्छा था पुराण श्रीमद् भगवत गीता पहली बार सुना था, तो वो सुनने के बाद अपने आप पर थोड़ा परिवर्तन जैसा हमको महसूस हो रहा है, तो इसलिए मैंने 2 दिन वीडियो शूट करने का ठान लिया था। हम गए थे नेपाल, उससे बाद तो 4 तारीख को वापस आए थे, तो 4 तारीख से ये पुराण स्टार्ट हुआ था, तो मैं फर्स्ट डे अटेंड नहीं कर पाया और फिफ्थ डे से मैं अटेंड करना स्टार्ट किया, तो फिफ्थ से लास्ट 11 तक मैं अटेंड किया, बहुत ही अच्छा लगा। वैसे हम धर्म से बुद्धिस्ट है, मगर फिर भी हम हिंदुज़म भी बिलीव करते हैं। श्रीमद् भगवत गीता का कथा सुन लीजिए और नीचे कमेंट बॉक्स में कमेंट कर दीजिए, लाइक कर दीजिए और सब्सक्राइब कर दीजिए।
चरण कृतम वा कायजम कर्मजम वा, शरीरले गरे होला, मनले गरे होला, श्रवणनेन जम वा मानसम वा परार्धम विहितम अविहितम वा सर्वमे तत्क्षमस्व। मैले जानेर होस् चाहे नजानेर होस्, कति गरे होला कति गरिन होला, त्यसको लागि क्षमा गरिदिनुहोस् हे शम्भो भनेर भगवानलाई प्रार्थना गर्नेलाई पूजा भनिन्छ। पूजाको अर्थ के हो? पूजाको अर्थ हो पुण्य कर्ममा जागृत हुनुलाई पूजा भनिन्छ। प्रसाद भन्छौँ हामी। प्रसादको अर्थ के हो भन्दाखेरि प्रसिद्ध मनले जुन कुरोलाई ग्रहण गरिन्छ त्यसलाई प्रसाद भनिन्छ। बोलो राधे राधे। प्रसिद्ध मनले जुन कुरोलाई ग्रहण गरिन्छ नि त्यसलाई प्रसाद भनिन्छ। पुण्य कर्ममा जागृत हुनुलाई
जय हो।
मैले तिमीलाई सोधेँ, मलाई क्या सोधेको तिमीले?
नमस्ते सबैलाई, जय श्री कृष्ण र राधे राधे। र हाम्रो पुराण सकेको धेरै दिन भइसकेको थियो अनि यो मैले ब्लग लगाउनु सकेको थिएन। र अब हेर्नुहोस्, यो हाम्रो चेक्रा खासमहल दार्जिलिङ डिस्ट्रिक्टमा भए प्रधान नगरमा भएको यो श्रीमद् भागवत कथाको पुराण हाम्रो गुरुजी चुरामुनी पौड्यालबाट। र हेर्नुहोस् यो ब्लग।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय राधा रमण हरि। जय जय नवला किशोर। जय जय गोपी चित्त चोर प्रभु। जय जय माखन चोर। बोलिए भागवत भगवान की, सद्गुरुदेव भगवान की।
जय हो, जय हो।
अखिलेश्वर परात्पर अकारण करुणा मरुणालय सचित सुखात्मक पूर्ण ब्रह्म परमात्मा भगवान राधाले सहित रहनुभएका वृन्दावन बिहारी श्रीकृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणलाई कोटि कोटि प्रणाम। यस गाउँमा रहनुभएकी सिंहवाहिनी देवी स्थान समस्त देवी देउरानी गुम्पा मन्दिर आदिहरूको चरणमा कोटि कोटि प्रणाम गर्दै यस धरतीबाट वैकुण्ठ लोक जानुभएका समस्त पितृदेवको चरणमा कोटि प्रणाम एवं व्यासपीठमा आवाहित समस्त देवी देवता, यो पवित्र भूमि चेग्रा बस्तीको पावन धरामा आदरणीय श्री प्रधान परिवारद्वारा यस परिवारका आफन्तजन, छोरी ज्वाइँ, छोरा बुहारी, नाति नातिना, दिदीबहिनी, चेलीबेटी, समस्त नातागोता लगायत चेग्रा बस्तीका समस्त हाम्रा आदरणीय भक्तजनलाई आज छैटौँ सन्ध्याकालीन कार्यक्रममा हजुरहरूको हृदयमा रहनुभएका पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई स्मरण गर्दै हजुरहरू सबैलाई एकपल्ट राधे राधे भन्न चाहन्छु।
राधे राधे।
राधे राधे। आज अब यहाँ पुरानो।
शब्द नाद। के हो त्यो नाद भन्दा ओम भन्ने आवाज आयो। त्यो ओममा नाद भइरहेको बेलामा दिव्य ज्योतिर्लिङ्ग त्यहाँबाट प्रकट भयो। चम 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 गर्ने चम्किलो ज्योतिर्लिङ्ग उत्पत्ति भयो। अब त्यति बेला चाहिँ उत्पत्ति भइसकेपछि त्यो ज्योतिर्लिङ्ग जस्तो उत्पत्ति भयो त्यस्तै त्यहाँ एउटा आवाज आएछ, आकाशवाणी भएछ। ठिक छ ब्रह्माजी, तपाईँ यदि ठुलो हुनुहुन्छ भने ठिक छ, यो ज्योतिको अन्त कहाँ पुगेको छ तपाईँ खोज्नुहोस्, ज्योतिको अन्त। फेरि आकाशवाणी आवाजले भन्यो, हे विष्णुजी, तपाईँ ठुलो यदि हुनुहुन्छ भने यो ज्योतिको उँधो फेद कहाँ छ, लु तपाईँहरू दुईजनाले पत्तो लगाउनुहोस्। यस्तो आवाज आयो। त्यो ज्योति चम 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 गरेर चम्किरहेको थियो। लिङ्ग स्तम्भ जहाँ उँधोबाट पलाएर आएको त्यसको अनन्त कहाँ छ कहाँ छ, अन्त कहाँ छ कहाँ छ। त्यति बेला ब्रह्माजीले भने, हे विष्णु, म जसरी भए पनि यो ज्योतिर्लिङ्गको टुप्पो कहाँ छ पत्तो लगाएर आउँछु। म आकाश मार्गमा जान्छु, तिमी पाताल मार्गमा जाऊ। र दुईजनाको होडबाजी भयो। विष्णुको वाहन थियो गरुड, विष्णु पातालतर्फ लाग्यो, ब्रह्मा आकाशतर्फ लाग्यो। ब्रह्माजी राजहंसमा चढेर जाँदै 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 गर्दाखेरि त्यसको टुप्पो पत्तो लाउन सकेनन्, त्यो टुप्पो कहाँ छ कहाँ छ। र अन्तरिक्षको अन्तिम भागमा पुग्दाखेरि एउटा केतकी नाम गरेको फुल फुलिरहेको रहेछ। त्यो केतकी फुललाई गएर ब्रह्माजीले भने, हे केतकी फुल, यदि विष्णुले सोधे भने तिमीले भनिदेऊ कि यो ज्योतिर्लिङ्गको टुप्पो चाहिँ ब्रह्माजीले पत्तो लगाए। अब त्यति भइसकेपछि ब्रह्माजी केतकीलाई भनेर ल ल म भनिदिउँला यदि विष्णुले सोधे भने। अब ब्रह्माजीलाई आफै ठुलो हुन इच्छा थियो। विष्णुजी पातालको सतहमा जब पुग्नुभयो, पातालको सतहमा पुगिसकेपछि त्यो कहाँबाट उम्रेर आएको छ त्यो पनि पत्तो लागेन। विष्णु भगवान त्यहाँबाट फर्केर आउनुभयो, मैले चाहिँ पत्तो लगाउन सकिनँ, यसको जड कहाँ छ कहाँ छ। एकछिनमा ब्रह्माजी आउनुभयो। ब्रह्माजी आइसकेपछि, ओए विष्णु, तैँले पातालको जड पत्तो लगाइस्, तैँले लाउन सक्दैनस्, मैले त यो लिङ्गको टुप्पो कहाँ छ त्यसको पत्तो लगाएर आएँ भन्ने बित्तिकै त्यो ज्योतिमा भगवान महामहेश्वर भोलेनाथको प्रकट भयो। बोलो शङ्कर भगवान की। शङ्कर भगवान प्रकट है, झुटो मुख गर्ने ब्रह्मा, तेरो तत्काल चारवटा टाउको मध्येमा एउटा टाउको पतन होस् भनेर श्राप गरिदिनु। ब्रह्माजीको झुटो बोल्ने मुख ती पतन भयो। होइन प्रभु, मैले नपत्याएँ भने केतकी फुललाई तपाईँ सोध्नुहोस्, उसले टुप्पो कहाँ छ बताइदिन्छ भन्दाखेरि केतकी फुललाई पनि महामहेश्वर भोलेनाथले श्राप गर्नुभयो, हे केतकी फुल, फुलहरू मध्येमा श्रेष्ठ फुल भनेर मैले तँलाई मेरो अनन्तसँग जुडेर मैले सेवामा राखेको थियो, त पनि आजदेखि पतन भएर कुनै पूजा कार्यमा त नचल, तँलाई मेरो श्राप छ भनेर महादेवले श्राप गर्नुभयो। कहाँ अन्तरिक्षमा भएको केतकी फुल आएर यहाँ आएर त्यो फुलको श्राप परेको हुनाले गर्दाखेरि उसको रूपै बदलियो। कहाँ गुच्छा हुनुपर्थ्यो कहाँ भएन, कहाँ केतकी थियो मक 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 वासना आउने, जब तल पृथ्वीमा खस्दाखेरि त्यसका ती गुच्छाहरू पनि टुटेर गए, टुटेर गए, एक एकवटा पत्ता रह्यो। त्यसलाई अहिले हामी के भन्छौँ? क्यात्तुके भन्छौँ नि, क्यात्तुक भन्छौँ नि, क्यात्तुके। त्यो चल्दैन भगवान्ले। जसको नाम केतकी थियो त्यो विकृत भयो, त्यसलाई श्राप पर्यो, भगवान्ले त्यसलाई स्वीकार गर्नु भएन। जुन दिन त्यो स्तम्भमा महामहेश्वर भोलेनाथ प्रकट भएको दिन थियो, ज्योतिर्लिङ्गबाट बोल्नु भएको थियो, आकाशवाणी गर्नुभएर ब्रह्मा र विष्णुको सामिप्यमा प्रकट हुनुभएको थियो, त्यो दिनलाई महाशिवरात्रि भनिन्छ। त्यो दिनलाई महाशिवरात्रि भनेर भनिन्छ। अनन्त कोटि जडदेखि, अन्त जडदेखि टुप्पोसम्म त्यो शिवलिङ्गको अहिलेसम्म यति लामो छ भनेर कसैले पनि भन्न सकेको छैन। अब त्यो दिनको दिनलाई शिवरात्रि भनिन्छ। त्रयोदशीको विद्युत तिथि, त्रयोदशीको रात्रि, चतुर्दशीको आगमनलाई शिवरात्रि भनिन्छ। र शिवरात्रिको व्रत जहिले पनि राति हुन्छ, राति गर्नुहुन्छ। त्यति बेला शिवरात्रिमा 4 पहरको पूजा हुन्छ, रातिमा 4 पहरको पूजा हुन्छ। तपाईलाई शिव पूजा गर्नुको लागि रत्नै कल्पित मानसं हिमजले स्नानं च दिव्यं वरं नानारत्न विभूषितं मृगमदं मोधाङ्कितं चन्दनम्। पहिला कल्पना गर्नु अरे शिव पूजा गर्नुको लागि रत्नै कल्पितमासनं हिमजलै, हे भगवान तपाईँलाई म रत्नै रत्नले बनेको आसन तयारी गर्छु। रत्नै कल्पितमासनं हिमजले, हिमजल भनेको हिमालबाट खसेर आएकी गङ्गाको जलले तपाईँलाई म अभिषेचन गर्छु, अभिषेक धारा गर्छु। हिमजले स्नानं च दिव्यम्बरम, दिव्याम्बर भनेको सुन्दर वस्त्र, सेतो वस्त्र, पहेँलो वस्त्र। नाना रत्नमृदं मृगमदं मोधाङ्कितं चन्दनम, नाना रत्नले शोभायमान भएर मोदन चन्दन। रत्नै कल्पितमासनं हिमजले स्नानं च दिव्यम्बरं नानारत्नविभूषितं मृगमदं मोदाङ्कितं चन्दनं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलै ताम्बूलं मनसा मया विरचिते भक्त्या प्रभु श्री गुरु। सबै प्रकारको षोडश उपचारहरू तयारी गरेर, मनले कल्पना गरेर तयारी गरेर अनि शिवको पूजा। शाखा नाम युतम जलम रुचिकरम ताम्बूलम मनसा मया विरचिते भक्त्या प्रभु श्री गुरु। अब भन्छ हामीलाई पूजा गर्नको लागि जानिराख्नुहोस्, जहिले पनि पूजा गर्नको लागि षोडश भनेको 16वटा उपचारहरू चाहिन्छ। जब हामी पूजा गर्न बस्छौँ नि, ब्राह्मण देवताहरूले के भन्नुहुन्छ पहिला भन्दा, हे यजमान तपाईँ भगवान्लाई आह्वान गर्नुहोस्। तपाईँले तिलानी पानीमा हात चोरेर यसो आह्वान गर्नुहुन्छ, त्यसको अर्थ के हो भन्दा आउनुहोस्, मेरो घरमा विराजिनुहोस्, विराजमान भइदिनुहोस्। अब एउटा सानो कुशको टुक्रा अथवा फुल भगवानको अगाडि राखिदिनुहोस्। आसनम समर्पयामि, होइन, यो आसनमा बस्नुहोस्। पहिला एक नम्बरको बटुकामा पानी राखेको हुन्छ, त्यो पानीले पाद्यम समर्पयामि भनिदिन्छन्। पाउ धुँदैछु तपाईँको, हस्तम अर्घम समर्पयामि भनेर फेरि दहीले तपाईँको हात धोइदिँदैछु। 3 नम्बरको जलमा आचमनीयम समर्पयामी, मुख चुठाइदिँदैछु तपाईँको। 4 नम्बरको जलले तपाईँलाई नुहाउने प्रबन्ध मिलाइदिँदैछु। 5 नम्बरको पञ्चामृतले तपाईँलाई मिठो सरस पान गराउँदैछु। 6 नम्बरको शुद्ध जलद्वारा तपाईँलाई म फेरि चुठाउँदैछु। कल्पना गर्नुहोस्, हामी बिहान उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, हात धुन्छौँ, पाउ धुन्छौँ, मुख धुन्छौँ, पानी पिउँछौँ। भगवान्लाई पनि हामी त्यही गर्दैछौँ। त्यहाँदेखि त्यति गरिसकेर नुहाइ धुवाइ गरिसकेपछि पुसपास गरेर चन्दनम समर्पयामी, चन्दन लगाइदिन्छौँ, अक्षता भनेर टिका लगाइदिन्छौँ। अब पुष्पम समर्पयामी भन्दा कति नम्बर पुग्यो? 9 नम्बर पुग्यो। धूपम, मिठो मिठो बासना धूप लगाइदिन्छौँ, 10 भयो। बत्ती देखाइदिन्छौँ, 11 भयो होइन। नैवेद्यम चढाइदिन्छौँ, 12 भयो। नैवेद्य चढाएर चुट्टी पानी दिन्छौँ, 13 भयो। अनि ताम्बुलम भनेको पान सुपारी, अनि भेटी गरेर प्रार्थना गर्दाखेरि 16वटा हुन्छ। अब त्यो भगवानको पूजा गर्ने उपचारहरू हो, सामग्रीहरू हो। किन गरेको, किन यसो गरेको, किन आसन दिएको, किन पाउ धोइदिएको, त हामीले कल्पना, मानस कल्पना गर्नु पर्यो। मेरो घरमा भगवान आउनुभयो, मैले विराजमान गराएँ, पाउ धोएँ, हात धोएँ, मुख चुठाएँ, नुहाउने नुहाइदिएँ, जलपान गराएँ, पूजा गरेँ, चन्दन गरेँ, अक्षता गरेँ, सुगन्धी गरेँ, नैवेद्य गरेँ, धूप गरेँ, दीप गरेँ। लास्टमा गएर प्रार्थना, लो भगवान तपाईँलाई मैले जस्तो सत्कार गर्नु सकेँ त्यस्तै गरेँ। अब छत्रं चामरयुर्युगं व्यजनकं चादर्शकं निर्मणं वीणाभिर्विरङ्गकाहलकला गीतं च नित्यं तथा। छत्र उडाइदिए तपाईँलाई, चामर डोलाइदिए। पूजामा हामी किन चामर डोलाउँछौँ भन्दा भगवान्लाई गर्मी भएको हुन्छ अरे। चामर जति हल्लाउन सकिन्छ चम्मर हल्लाइदिनु, चम्मर हल्लाइदिनु। छत्रम चामर युगम व्यजनकम, व्यजन भनेको मोरको प्वाख। छत्रम चादर्शकम निर्माणम, लास्ट सबै गरिसकेपछि ऐना देखाइदिनु अरे क्या। हामी पनि हिँड्ने बेलामा ड्रेसिङमा गएर कस्तो भएछ, बोलो राधे राधे होइन। ड्रेसिङमा गएर कस्तो भएछ, ओठमा लाउने लाली कतिको लागेछ, कालो धर्का बस्यो कि बसेन होइन, आँखामा लाउने के भन्छ गाजल लाग्यो कि लागेन, बा कतै लतपत पो भयो कि भनेर यसो गरेर पुछ्छौँ नि है। भगवान्लाई पनि कहाँ कहाँ लेग्रा लेग्री बसेको छ पुसिदिनु अरे, मजाले पुसिदिनु अरे, राम्रो बनाउनु। छत्रम चामरयोर युगम व्यजनकम चादर्शकम निर्मलम वीणाभिर्मृदङ्गकाहलकला गीतम च नित्यम तथा। वीणा भनेको हार्मोनी बजाउनु, मृदङ्ग बजाउनु, ढोल बजाउनु, डम्बरू बजाउनु, शङ्ख बजाउनु, घन्टी बजाउनु। काहलकला गीतम च नित्यम तथा। साष्टाङ्गम प्रणति स्तुतिर्बहुविधा यो तत्समस्तं मया। साष्टाङ्ग दण्डवत गर्नु, यो तत्समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाणां प्रभु। यस्तै यस्तै सामग्रीले तपाईँको पूजा आराधना गरे है प्रभु भन्नु। अनि कर चरण कृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं। करले मैले कति पाप गरे होला, कर चरण चरणले गरे होला, कर चरण कृतं वा कायजं कर्मजं वा शरीरले गरे होला, मनले गरे होला, श्रवणनयनजं वा मानसं वा परार्धं विहितम अविहितम वा सर्वमेतत् क्षमस्व। मैले जानेर होस् चाहे नजानेर होस्, कति गरे होला कति गरिन होला, त्यसको लागि क्षमा गरिदिनुहोस् हे शम्भो भनेर भगवानलाई प्रार्थना गर्नेलाई पूजा भनिन्छ। पूजाको अर्थ के हो? पूजाको अर्थ हो पुण्य कर्ममा जागृत हुनुलाई पूजा भनिन्छ। प्रसाद भन्छौँ हामी। प्रसादको अर्थ के हो भन्दाखेरि प्रसिद्ध मनले जुन कुरोलाई ग्रहण गरिन्छ त्यसलाई प्रसाद भनिन्छ। बोलो राधे राधे।
प्रसिद्ध मनले जुन कुरोलाई ग्रहण गरिन्छ नि त्यसलाई प्रसाद भनिन्छ। पुण्य कर्ममा जागरुक हुनुलाई पूजा भनिन्छ। हेर्नुहोस् है, त्यसरी पूजा हुन्छ। अब अनि महादेवको पूजा गर्ने शिवरात्रिमा कसरी गर्ने त भन्दा चार पहर, बिहान सूर्य उदयदेखि लिएर भोलिपल्ट बिहान सूर्य उदय हुन्जेलसम्म 24 घन्टाको व्रत हुन्छ। एक पहरमा, दुई पहरमा, तीन पहरमा, चार पहरमा रात्रिमा पूजा हुन्छ। र बेलपत्ता शिवजीलाई अति नै प्यारो।
आया आया
बेलपत्ता जहाँ बेलको रुख हुन्छ नि, जहाँनिर बेलको रुख उम्रिन्छ नि, त्यो बेलको रुख उम्रिन्छ जहाँ त्यो जग्गामा शिवलिङ्ग नभइकन त्यहाँ उम्रिँदै उम्रिँदैन। बोलो राधे राधे।
राधे राधे।
बेलको रुख हतपत जाग्दै जाग्दैन, तर जाग्यो भने त्यहाँ अन्तर शिवलिङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि बेललाई,
आज मेरोबाट
बेलको वृक्षलाई, बेललाई साक्षात् शिवजी मानिएको छ। धरतीमा साक्षात् शिवजी मानिएको छ। र बेलमा तीन पत्ता हुन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रं च त्रिधायुधम त्रिजन्मं पाप संहारम बिल्लपत्रम शिवार्पणम। तीनटा पत्ता हुन्छ बेलमा। त्रिदलम भनेको तीनटा दल, त्रिदलम त्रिगुणाकारम, एक दलमा सद्गुण, रजगुण, तमगुण हुन्छ। सद्गुण, रजगुण, तमगुण। त्रिदायुधम, तीनटा सामग्रीहरू हुन्छन् बेलमा शिवजीलाई मनपर्ने। एउटा नन्दी, अर्को भृङ्गी, अर्को श्रृङ्गी। नन्दी भनेको साँडे, भृङ्गी भनेको सेवक, श्रृङ्गी भनेको भगवानले पानी पिउने पात्र। यसको कम्मरमा एउटा यसो क्विक्क परेको बोकेको देखिन्छ नि फोटोमा, शिवजीको फोटोमा हुन्छ नि, त्यसलाई श्रृङ्गी भनिन्छ। शिवजीलाई जलाभिषेक गर्दाखेरि त्यो श्रृङ्गीबाट जलाभिषेक गरिन्छ। अर्को तीनटा आयुधहरू, भगवानसँग भएका हतियार के के छन् भन्दाखेरि त्रिशूल, तोमर, मुसल। भगवानको हातमा रहेको, शिवजीको हातमा रहेको एउटा त्रिशूल हो, प्यारो वस्तु। अर्को तोमर हो, अर्को मुसल हो। तीनटा कुरा। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहारम बिल्लपत्रम शिवार्पणम। र एउटै बिल्लपत्र भगवान शिवलाई अर्पण गर्दाखेरि तीन जन्मको पाप काटिन्छ। बोलो शङ्कर भगवान की। र त्यस कारणले गर्दाखेरि आमा दिदी बहिनीहरूले खुब बेलपत्ताहरू चढाउनुहुन्छ होइन, साउनमा पनि बेलपत्ता चढाउनुहुन्छ, जहिले तहिले पनि शिवलिङ्गमा बेलपत्ता चढाउनुहुन्छ। तर बेलपत्ता टिप्दाखेरि तल एउटा गाँठा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? गाँठा। त्यो गाँठा, यो गाँठा जुन चाहिँ छ एउटा गाँठ हुन्छ यहाँनिर, यो गाँठलाई चाहिँ यसरी ननिकालिकन चढायो भने जति पुण्य गरेको छ त्यति पुण्यनाश पनि हुन्छ। बुझ्नुभयो? शिवलिङ्गमा जल बेलपत्ता चढाउँदा, बेलपत्ता भएदेखि म अहिले खोलेरै देखाइदिन्थेँ। अन्तिममा त्यो बेलपत्ता टिप्दा गाँठा हुन्छ नि, गाँठो हुन्छ नि, त्यो गाँठोलाई निकाल्नुपर्छ र शिवलिङ्गमा बेलपत्ता चढाउँदाखेरि घोप्टो गरेर चढाउनुपर्छ। तीन टिका, 1 2 3 टिका चन्दन लगाएर भगवान शिवलाई चढाउँदा एउटा बेलपत्ता चढाउँदाखेरि त्रिजन्मम पाप संहारम बिल्लम पत्रम शिवार्पणम, तीन जन्मको पाप नाश हुन्छ भनेर बिल्लपत्र यसरी चढाउँछ। अब भगवान भोलेनाथलाई बिल्लपत्र चढाउँदाखेरि, बेल चढाउँदा, दाना चढाउँदाखेरि भेट्नु भएको मात्रै चढाउनु पर्छ है। भेट्नु भएको डाँठ हुन्छ नि, टिप्दाखेरिको माथि डाँठ हुन्छ, त्यो डाँठ भएको मात्रै बेल शिवजीलाई चढ्छ। श्रावण महिनामा बेलको रसले भगवान शिवलाई रुद्राभिषेक हुन्छ। रुद्राभिषेक भनेको रुद्र वेद मन्त्रद्वारा ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् भनेर शिवजीमा बेलको रस, गङ्गाजल अनि उखुको रस, दुध, दही, घिउ, मह गरेर रुद्राभिषेक गरिन्छ। शिवजीको विशेष पूजा गर्दाखेरि सक्यो भने, हेर्नुहोस्, सक्यो भने एक कम्तीमा 1 किलो 1 पावा दुध, 1 किलो 1 पावा दही, 1 किलो 1 पावा घिउ, 1 किलो 1 पावा मह, 1 किलो 1 पावा उखुको रसले शिवजीलाई रुद्राभिषेक गर्नु। हेर्नुहोस्, मृत्यु आएको छ भने पनि मृत्यु टर्छ। जो मन्त्र मैले भने त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। मृत्युको घडी अन्तिम आएको छ भने पनि मृत्युलाई जित्ने चाहिँ को देवता हो त भन्दाखेरि भगवान भोलेनाथ मात्रै हुनुहुन्छ। र उहाँको प्रिय वस्तु बेल, बेलपत्ता अति प्रिय रुद्राक्ष। रुद्राक्षको अर्थ के हो? भगवान भोलेनाथ कैलाशमा रहँदाखेरि जब दक्ष प्रजापतिको घरमा सती देवीले हाम फालेर मरिन्, आफ्नो प्राण प्यारी पत्नी सती देवीले हाम फालेर मर्दाखेरि भगवानको मन दुखेर आँखाबाट आँसु खस्यो अरे। रुद्रको आँखाबाट अक्ष भनेको आँसु, जहाँनिर आँसु खसेको थियो नि त्यहाँनिर रुद्राक्षको बोट पलाएर फल्यो। शिवजीको आँखाबाट खसेको आँसुबाट उम्रेको रुद्राक्ष। त्यस कारणले गर्दा भगवान शिवलाई रुद्राक्ष अति प्रिय छ, अति नै प्रिय छ। र शिवको अर्थ के हो भनेको कल्याण हो। शिव सत्य स्वरूप हो, कल्याण स्वरूप हो, ज्योति स्वरूप हो। भगवान शिवको ज्योति हो। सत्यम शिवम सुन्दरम, शिवभन्दा राम्रो अर्को कोही छैन अरे। सत्यम सत्य छ, शिवम भनेको कल्याणमय छ, शून्यमय छ, र सुन्दरम भनेको सुन्दर पनि, त्यसलाई शिव भनेर भनिन्छ। अझ बेल प्रधान परिवारले त बेललाई त अझै बेसी मान्नुहुन्छ होइन, सबैभन्दा ठुलो उहाँहरूको इष्ट हो, इष्ट स्वामीको रूपमा मान्नुहुन्छ बेललाई। जस्तो नानीको कन्याको बेल कर्म हुन्छ होइन, बेलको डाक्लाले ती कन्यालाई सिन्दुर लगाइन्छ होइन, सिन्दुर लगाइन्छ, त्यो बेललाई सुरक्षित राखिन्छ। त्यो बेल अनायास फुट्यो भने राम्रो मानिँदैन, बोलो राधे राधे होइन, राम्रो मानिँदैन। र त्यो बेलको त्यस्तो एउटा बेलको त्यति साह्रो महत्त्व छ, रुद्राक्षको त्यति महत्त्व छ। यहाँ त रुद्राक्ष रोप्यो भने हुन्छ, गर्मी जग्गा छ, यहाँ त हुन्छ रुद्राक्ष, बडो यवानको वृक्ष हुन्छ। तर रुद्राक्ष, अब त्यही रुद्राक्ष र बेल चाहिँ शिवरात्रिको दिन यदि मनुष्य मात्रले शरीरमा धारण गर्यो भने साक्षात् शिवलोक प्राप्ति हुन्छ भन्नुहुँदैछ र शिवलोक प्राप्ति हुन्छ। एउटा ब्याधा थियो अरे क्या, ऊ जङ्गलमा पशु मार्न, हरिण मार्न गएको थियो। हरिण खोज्दा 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 भेटेन। राति भयो र घुम्दै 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 जङ्गलमा जाँदा अनायास उसलाई थाहा छैन कि एउटा बेलको रुखमा चढ्न पुगेछ। बेलको रुखमा चढ्यो। त्यो ब्याधाले एउटा टोक्रेमा पानी बोकेको थियो। टोक्रे भनेको बाँसको के भन्छ त्यसलाई, चुङ्गीमा पानी बोकेको थियो। अब रात्रि हुँदै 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 गयो, नदीको किनारामा साक्षात् भगवान शिव मृग बनेर आइदिनु भयो। उसले एकदमसँगले ताक्छ अरे, काँडले बेलको पत्ता आएर छ्याप्पै यसो गरेर छेलिन्छ, फेरि त्यसलाई टुक्रा गरेर फ्याँके तल झारिदिन्छ। त्यो बेलको पत्ता गएर थपक्क शिवलिङ्गमा घोप्टो भएर चढ्छ। अब घाचाघुचुक हुँदाखेरि एक दुई थोपा पानी पनि त्यहाँमाथि शिवलिङ्गमा चढ्दो रहेछ। एक प्रहर भयो, दोस्रो प्रहर फेरि त्यसै गरेर नदीमा पानी पिउनको लागि मृग आयो। मृग आउँदाखेरि त्यो ब्याधाले अब पछि नमारिकन छोड्दिनँ भनेर तीर हान्दाखेरि छ्याप्पै बेलको पत्ता आएर यसरी छेलिदियो। त्यसलाई पनि टुटाएर तल फ्याँक्ने भएको थियो। गएर अनायास अज्ञातमा पनि त्यो उँधो भएर चढ्यो। दुई पहरको पूजा त ब्याधाले जाने अन्जाने उसले गरिसक्यो। अब तीन प्रहरको पूजा, तीन प्रहर भनेको 12 बजीको समयमा फेरि मृग बनेर भगवान भोलेनाथ आइदिनु भयो। फेरि बेलको हाँगाले पत्ताले आएर छ्याप्पै छोप्दाखेरि त्यसलाई पनि टुट्याएर तल फ्याँकिदिएको थियो। शिवलिङ्गमा घोप्टो भएर चढ्यो। बेलको फेदमा शिवलिङ्गको शिवलिङ्ग रहेछ। चौथो पहर 2 बजीको पूजामा चाहिँ भगवान भोलेनाथ फेरि अब चाहिँ यसलाई दर्शन दिन्छु यो ब्याधालाई भनेर भगवान स्वयं पानी पिउन नदीमा आउनु भएको थियो। मृगको रूप लिएर आएर उसले चुइया यसरी हान्न खोज्दाखेरि बेलको पत्ताले छेल्दाखेरि जहाँनिर उसको काँड गएको थियो त्यहाँनिर महामहेश्वर भोलेनाथ प्रकट हुनुभयो। बोलो शङ्कर भगवान की। अब ब्याधालाई साक्षात् महादेव, देवादिदेव महादेव प्रकट भएर भन्नुभयो, हे ब्याधा, आज तिमी नजानिकन पनि, तिमीले नजानिकन पनि आज मेरो शिवरात्रिको 4 पहरको पूजा गर्यौ, तिमी धन्य छौ, तिमीले शिवलोक प्राप्ति गर्नेछौ भनेर भगवान शिवले वरदान दिनुभयो। शिवको वरदान प्राप्त भयो। हेर्दा हेर्दै त्यो ब्याधाको ब्याधा शरीर त्यहाँ नाश भयो र त्यहाँबाट भगवान भोलेनाथको साथमा शिवलोक गयो भने शिवरात्रिको व्रत यति महत्त्वपूर्ण छ। त्यो दिन शिवलिङ्गको प्रकट भएको दिन हो। अब भन्छौँ हामी साउनमा शिवरात्रि भन्छौँ नि, हाउडी हो, होइन, साउनमा शिवरात्रि हुँदैन। शिवरात्रि एउटै हुन्छ, वर्षमा एकैपल्ट हुन्छ, जो चाहिँ फाल्गुन महिनामा कृष्ण चतुर्दशी त्रयोदशी तिथिलाई लिएर त्यो शिवरात्रि महापर्वको रूपमा आएको हुन्छ। भन्नुभयो त। त्यस कारणले गर्दा महादेव जो हुनुहुन्छ, भोलेनाथ जो हुनुहुन्छ नि, तत्काल वरदान दिनेवाला महादेव, साक्षात्कार भोलेनाथ। तर भोलेनाथको आराधना गर्नुपर्छ। श्रावणमा किन पानी चढाएको शिवजीलाई? तपाईँहरू जानुहुन्छ मन्दिर? साउनमा मन्दिर जानुहुन्छ पानी चढाउन? किन गएको? हेर्नुहोस्, यस्तो एउटा कहानी छ। श्रावण महिनामा पानी चढाउनाले गर्दाखेरि एकपल्ट के भएछ अरे भने शनि महाराजले आएर शिवजीलाई धम्की दिएछ, ओ भोलेनाथ, तिमी कैलाशमा पार्वतीको साथमा चैनले बसेको छौ। आजको ठिक 7 दिनभित्रमा तिम्रो टाउकोमा म शनि लाग्दैछु है, याद गर भनेर शनिले धम्की दिएछ। महादेवले भन्नुभयो, त मेरो भृत्य, कहाँ त शनि, कहाँ म महादेव, कसरी लाग्छस् हेरौँ न भन्नुभएछ। अब मजाले आनन्दसँग पार्वतीका साथमा कैलाशमा रहनुभएको महादेवलाई शनिले त्यतिखेर भनेर गइसकेपछि मनमा कता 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 चिन्ता बढेछ। हौ, यो शनि भन्ने त मेरो ग्रहहरूको राजा हो, यसले चाह्यो भने त सबैलाई बिगार्छ। अब के गरौँ के गरौँ, यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ, उता जाउँ कि यता जाउँ भनेर महादेवको मनमा चञ्चल भएछ। महादेवले भन्यो, यो आजको 7 दिनमा त लाग्छु भनेको छ यो शनि, त्यसो भने मानसरोवरमा गएर लुक्नु पर्यो म भनेर महादेव मानसरोवरको त्यो ठन्डा जलमा, हिउँको जलमा महादेव लुक्नु भएछ। शनि लाग्यो। 7.5 वर्ष बितेपछि त महादेवलाई मानसरोवरबाट मानसरोवरको भित्र हुँदा त पार्वतीको याद आएछ। याद आएछ, अहो मेरी पार्वती के गर्दै होलिन्, जानु पो पर्यो भनेर फुत्त जलबाट निस्केँदा त शनि अगाडि मस्त हाँसिरहेको रहेछ अरे, खित्ता छोडेर हाँसिरहेको रहेछ अरे, गट्ट शनि हाँसिरहेको रहेछ अरे। महादेवले भन्यो, ए शनि किन हाँसेको त? महादेव, म हाँसेको कारण चाहिँ नि खै के गर्छस् शनि, म जस्तोलाई तैँले बिगार्छस् भनेर भन्नुहुन्थ्यो त, खोइ त 7.5 वर्ष मानसरोवरको जलमा डुब्नु पर्यो होइन, खोइ के गरिस् त मलाई यत्रो दिन भन्दा, के गरिस् नभन्नुहोस् न महादेव, जुन दिन तपाईँको टाउकोमा म आएँ नि त्यहाँबाट चञ्चल भएर आएर पार्वतीलाई पनि छोडेर जलमा तपाईँ लुक्नु पऱ्यो कि हो कि होइन? आज म तपाईँलाई छोडिदिँदैछु, तपाईँ आजाद हुनुहुँदैछ, जानुहोस् अब पार्वतीलाई भेट्नको लागि भनेर, जानुहोस् पार्वतीलाई भेट्न जानुहोस् भनेर शनिले भन्यो। महादेव त्यहाँबाट निस्केर सिधै पार्वतीलाई भेट्न जानुभयो र महादेवलाई पनि शनिको प्रकोप परेको थियो। त्यस कारणले गर्दा भक्तहरूले महादेवलाई जस्तो कष्ट परेको शनि महाराजले आएर 7.5 वर्षसम्म जलमा जसरी डुबायो, मलाई पीडा नहोस्, जहाँ कि वर्षाको हरियालीमा म महादेवलाई जलार्पण गर्छु भनेर हामी श्रावणमा महादेवको निम्ति व्रत बस्छौँ। एक महिनासम्म प्याज खाँदैनौँ, कसैले कसैले लसुन खाँदैनौँ, कसैले यदि मांस पदार्थहरू खाने गरेको छ भने छोड्छौँ, हरियाली मेहन्दी लगाउँछौँ, हरियो चुरा लगाउँछौँ कि शनिलाई मेरो प्रकोप, मलाई जसरी महादेवलाई शनिको प्रकोप पर्यो त्यसै गरेर मलाई चाहिँ नपरोस् भनेर श्रावणमा हामी पानी चढाउँछौँ भोलेनाथलाई र शनि ग्रहबाट हाम्रो बचाउ होस्। शनि के हो त भन्दाखेरि ग्रहहरूको राजा हो। शनिले सबैलाई पीडा गरेको छ, तर दुईजना देवतालाई पीडा गर्न सकेन। कुन कुन देवता भन्दा एकजना त हनुमान, दोस्रो देवी माता। हनुमानजीले त काखीमा च्यापेर हप्याक हप्याक बनाइदिएको शनिलाई। अब हेर्नुहोस् प्रभु हनुमानजी, तपाईँको नाम यदि कुनै पनि भक्तले लियो भने म त्यसलाई पीडा गर्न सक्दिनँ भनेर शनिले भनेको हुँदाखेरि शनिको साढे सातीको दशा हुँदाखेरि हनुमान चालिसा पढ्नु भनेको कारण चाहिँ के हो? हनुमान चालिसा पढ्नेलाई शनिको साढे साती दशाले केही पनि गर्न सक्दैन। र अब शनिको मुख्य मन्त्र के हो त? ओम प्राम प्रीम प्रौम शाह शनिश्चराय नमः। ओम प्राम प्रीम प्रौं स शनि देवाय नमः। हामी सबैले भनौँ है, एकछिन याद गरौँ है यो मन्त्र। ल, ओम ओम सङ्गीतमा हेर्नु, ओम प्राम प्रेम प्रौं स शनिश्चराय नमः। ओम प्राम प्रेम प्रौं स शनिश्चराय नमः। खै भन्नु भएन नि कसैले। ओम प्राम प्रेम प्रौं सः शनिश्चराय नमः। ओम प्राम प्रेम प्रौं सः शनिश्चराय नमः। ओम प्राम प्रेम प्रौं सः शनिश्चराय नमः। यो मन्त्र जप्यो भने शनिको भय कहिले हुँदैन। शनिबार गएर पिपलको फेदमा जसलाई साढे सातीको दशा लागेको छ, अढैयाको दशा लागेको छ, आफ्नो जन्म कुण्डलीमा शनि विपरीत स्थानमा हुनुहुन्छ भने यो मन्त्र जप्दै वरिपरि घुम्ने, सरसोको तेलको बत्ती बाल्ने, गुडको लड्डु बनाएर पिपलको फेदमा शनिश्चरलाई यदि अर्पण गर्ने हो भने शनि दशा हामीलाई लाग्दैन। महादेव त डराउनु भयो, हामी को हो भन्दाखेरि शनिको प्रकोप नपरोस्। शनिले हाम्रो लाग्न आँटेको लटरी पनि खाइदिन्छ, पाउन आँटेको नोकरी पनि चलिजान्छ, पाएको नोकरी पनि चलिजान्छ। त्यस कारणले गर्दाखेरि यो मन्त्र जहिले पनि शनिको महामन्त्र जप्ने। याद भयो? याद भयो कि भएन? सबैले एकपल्ट भन्नुहोस् त, गलत भयो भने म सच्याइदिन्छु। खोइ ओम प्राम प्रीम प्रौं शाह, ओम प्राम प्रीम प्रौं शाह शनिश्चराय नमः। ओम।
शनिश्चराय नमः।
हेर्नुहोस्, याद भयो कि भएन? भयो। प्राम प्रेम प्रौं शाह शनिश्चराय। र शनिको यो मन्त्र जप गर्नाले, शनिको यो मन्त्र जप गर्नाले सर्व कार्य, शनि देवता प्रसन्न भयो भने हाम्रो सबै कार्यहरू सुल्झिन्छ। शनि देवता प्रसन्न भएनन् भने हाम्रा कार्यहरू सबै बिर्सिन्छन् र महादेवको पनि केही लाग्दैन। र महादेव देवाधिदेव महादेवको पूजा गर्ने महापर्वलाई शिवरात्रि भनिन्छ भने महादेवको सबैभन्दा प्यारो दिन चाहिँ के बार हो? हजुर, सोमबार हो। सोमबार हो। सोमबार महादेवको एकदम प्यारो दिन। कसरी भयो भन्दा जुन दिन ज्योतिर्लिङ्ग उत्पत्ति भएको दिन थियो, जुन दिन शिवरात्रिको ज्योतिर्लिङ्ग उत्पत्ति भएको दिन थियो, त्यो दिन चाहिँ सोमबार परेको हुनाले गर्दाखेरि महादेवको निम्ति सोमबार प्रिय भयो। जस्तो देवी माको रात्रिको महत्त्वबारे हामीले स्पष्ट सुन्यौँ, बुझ्यौँ। र अब समय मिल्दाखेरि फेरि फेरि पनि हामी हजुरहरूलाई श्रवण गराउनेछौँ। र आज समय जाँदै गरेको सङ्केत प्राप्त हुँदा म मेरो वाणीलाई यहाँ विश्राम दिन चाहन्छु। र भोलि हाम्रो 12:30सम्म कथा प्रवचन हुन्छ 10 बजीदेखि। तपाईँहरू सबै आइदिनुहोला। र तपाईँहरूले जो चरु ल्याएर हवन गर्न चाहनुहुन्छ भने कि घिउ मात्रै, कि चामल मात्रै, कि धान मात्रै, कि हवन सामग्री मात्रै, कि दाउरा मात्रै ल्याएर पनि हवन गर्न सक्नुहुनेछ। यति भन्दै मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। आउनुहोस्, एउटा भजन गरौँ। भजनको बादमा प्रश्नोत्तर ज्ञानमालाको कार्यक्रम हामी गर्नेछौँ।
र आजको प्रश्नोत्तर ज्ञानमालाको निम्ति हामीलाई पुरस्कारदाता हुनुहुन्छ श्रीमान सुनिल प्रधान एवं सिद्धार्थ प्रधानको बाहुलीबाट हामीलाई यहाँ जम्मा 13वटा पुरस्कार आएको छ। श्रीमान सुनिल प्रधानका मातापिता, पत्नी, दुई नानीहरू अनि सिद्धार्थ भाइका मातापिता अनि परिवारलाई, समस्त परिवारलाई सधैँ भागवतको आशीर्वाद मिलोस् अनि उहाँहरूले चिताएको कर्महरू पूर्ण हुन्। उहाँका परिवारमा भएका बालबच्चाहरूलाई सधैँ सधैँ मा सरस्वतीको, भागवतको सधैँ कृपा बनिरहोस्। यस्तै शुभ कार्यमा उहाँहरूले खर्च गर्न मन लागिरहोस् भन्ने कामना गर्दै हामी एकपल्ट उहाँहरूको परिवारलाई जोरदार तालीले स्वागत जनाउनेछौँ। श्रीमान सुनिल प्रधान साथसाथै सिद्धार्थ प्रधानज्यूलाई
हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। जय हो। त्रिशूल डमरू तिम्रो हातैमा, हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा। हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा। डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शङ्कर भगवान की, भजन सेवालों की।
सबैलाई स्वागत छ प्रश्न उत्तर ज्ञानमालामा। र पहिलोपल्ट हिजो हामीले आमा दिदी बहिनीहरूलाई सोध्यौँ भने आज पहिलो मौका दाजुभाइहरूलाई दिनेछौँ। र समय हाम्रो सुनिल भाइ प्रणामीले हेरिदिनु हुनेछ। र आयोजक मण्डलीको पक्षबाट कसले पहिला हात उठाउनु हो उहाँहरूले निर्णय पनि गरिदिनु पर्नेछ। हाम्रो कपिल भाइ, मनोज भाइ दुईजना, तपाईँहरू दुईजनाले कसले पहिला हात उठाउनु भयो उहाँहरूको निर्णय गरिदिनुपर्छ। किनभने एकैचोटि चारवटा हात उठेको हुन्छ र को चाहिँ पहिला हो उसलाई निर्णय दिनु पर्यो नि। र प्रश्नको उत्तर दिँदाखेरि दिइसकेपछि नाच्दै जानुपर्नेछ। र थाहा भएन भाइ पास, भाइ पास। हाम्रो गणपति भाइ
राधे राधे। नाग देउताको नाग।
कसको? भगवान सूर्यको उपासना गरेर स्यामन्तक मणि पाएका थिए। सूर्य भगवानको एउटा प्राइज छुट्टै लिनुहोस्, अहिले भरे फेरि हामी त्यसलाई फेरि गराउँछौँ।
जम्मा 16,108 गोपिनी पत्नीहरू।
पत्नीहरू थिए। जोरदार ताली। प्रश्न आमाहरूलाई। हजुर, मैले तिमीलाई सोधेँ, मलाई क्या सोधेको तिमीले?
काश्मीर, काश्मीर।
काश्मीर होइन, जोरदार ताली होइन। समय सकियो प्रश्न बाबाहरूलाई। भारतको।
कुन राज्यमा काजु फल्छ?
राधे राधे। केरल राज्यमा।
केरल। सफल हुनु भएन, धन्यवाद प्रयास गर्नुभएकोमा।
ब्ल्याङ्क फायर भएछ आज चाहिँ।
बहिनी सबैलाई यता समय सकियो। हजुर, कर्नाटका सफल हुनु भएन। काश्मीर पक्का हो? काश्मीरमा के छ?
इन्डियाको टपमा भन न, शिरमा छ भन न, भारतको शिरमा, भारतको शिरमा
काश्मीर त डल्लै हो नि, होइन? काश्मीरभित्र पनि एउटा छ, त्यो के हो? हजुर,
श्रीनगर।
जम्मू त माथि हो होइन? के श्रीनगर। जोरदार ताली।
देख्यौ?
आउनुहोस् ल, आउनु।
जाऊ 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 नाच्दै।
प्रश्न आमाहरूलाई, धरतीको स्वर्ग नगरी भनेर कुन नगरलाई जानिन्छ? प्रश्न आमाहरूलाई, धरतीको स्वर्ग नगरी भनेर कसलाई मानिन्छ? लटरी भनेको एउटालाई मात्रै फस्छ हेर्नु। अब अमिताभ बच्चन चिन्नुहुन्छ नि है, कौन बनेगा करोडपतिको मालिक है।
उसको वाइफ होला अब।
अनि अमिताभ बच्चनको ससुराली
लखनऊ।
कुन भारतको कुन राज्यभित्र पर्छ? अप्सन केरला, 2 उत्तर प्रदेश, 3 गुजरात, 4 पश्चिम बङ्गाल। कुन चाहिँ?
साउथ होला, साउथ।
भन्नुहोस्। गुजरात त तपाईँको अप्सनभित्रै परेन। क्वेसन बुझ्नु भएन तपाईँले। भन्नुहोस्, तपाईँ बस्नु, तपाईँको भए सफल भएन, बस्नु।
बस्नु, भन्नुहोस् भन्नुहोस्।
कन्हैया राम जपो राम जपो राम रमैया, कृष्ण जपो कृष्ण जपो कृष्ण कन्हैया, कृष्ण कन्हैया कृष्ण कन्हैया कृष्ण कन्हैया कृष्ण कन्हैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, राम जपो राम जपो राम रमैया, राम जपो राम जपो राम रमैया, कृष्ण जपो कृष्ण जपो कृष्ण जपो कृष्ण जपो कृष्ण जपो कृष्ण कन्हैया। बोलो कृष्ण कन्हैया लाल की। ल आउनुहोस्, तिनजना नाच्यो भने यस्तो पाउँछ, आउनुहोस्।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सलल बगेको यमुना, उसै राम्रो मथुरा।
राधे राधे, जय श्री कृष्ण। आप लोग को मेरा ये ब्लॉग कैसा लगा? अगर आपको अच्छा लगा तो लाइक, कमेंट और शेयर करना मत भूलिए। और भी अच्छा लगा तो प्लीज़ सब्सक्राइब कर दीजिए। Thank you. सबैलाई राधे राधे, जय श्री कृष्ण।